हरे कृष्ण। हिजो हामीहरूले के के श्रवण गरेका थियौँ?
नारद प्रभुजीको
हजुर, कोही भन्नु त?
नारद प्रभुजी उहाँ त्यो आफ्नो गुरुको सेवा गर्ने, टोयलेटलाई सफा गर्ने, त्यहाँ त्यहाँ गएर पछि उहाँ दीक्षा लिनुभयो उहाँबाट।
ठिक छ। अरू कोही भन्न चाहनुहुन्छ? एउटा कुनै प्रसङ्ग भन्नु त, एउटा कुनै प्रसङ्ग पनि। हिजो स्टार्ट कहाँबाट गरेका थियौँ हामीहरूले?
नरोत्तम दास चाहिँ नित्यानन्द प्रभुजीलाई भेट्न अर्कोबाट हिन्दू स्टार्टिङबाट तपाईँ जाममा बेहोस भएर सुत्नु भएको थियो नि त्यहाँ, अनि चैतन्य प्रभुको आएको निन्द्रामा आएर उहाँलाई सखी लिएर त्यहाँबाट पनि उहाँले उहाँको मान्छेहरू लिन आएको थियो नि त घरबाट, त्यहाँ पनि जाम सक्दैन म प्राण त्याग्छु भनेर त्यहाँबाट पनि भागेर टाढो आउनुभयो।
ल ठिक छ। अरू भन्नु त, भन्नु त अहिलेसम्म भन्नु त भयो, तर सही चाहिँ आएन कि खासमा जे हो त्यो चाहिँ वास्तविक चाहिँ आएन। त्यही भएर यो कुरा एकचोटि सुनिसकेपछि पछि यसलाई कन्टेम्प्लेसन, चिन्तन मनन गर्नुपर्छ। किनभने उहाँ श्री नरोत्तम दास ठाकुर भनेको एकदमै महानतम व्यक्तित्व हुनुहुन्छ। उहाँको त्यो जीवनीलाई हामीले आफ्नो जीवनमा साँच्चीकै आफ्नो हृदयमा धारण गर्न सक्यौँ भने हामीहरूको हरेक परिस्थितिमा हामीहरूलाई त्यो उत्साह मिल्छ कि हामीहरूलाई त्यो इनर्जी मिल्छ हामीहरूलाई।
गुरुलाई कति सेवा गर्नुपर्छ, कति प्रेम गर्नुपर्छ, आफूलाई कति धैर्यता गर्नुपर्छ।
हामीहरूले हिजो भनेको श्रवण गरेका थियौँ कि उहाँ जब नवाब हुसेनको राज्यबाट चाहिँ उहाँ भागेर वृन्दावनतिर जानुहुन्छ, उहाँलाई वृन्दावन कति हजार किलोमिटर टाढा छ भन्ने पनि थाहा थिएन।
15 घन्टा
उहाँ उत्तर पूर्वी दिशातिर भाग्नुहुन्छ, भाग्नुहुन्छ, 15 घन्टापछि एकचोटि यसरी पछाडि फर्किनुहुन्छ।
पछाडि फर्किनु
भनेको भगवान् चैतन्य महाप्रभुसँग उहाँको कृष्ण प्रेम कतिको पाउनको लागि उहाँमा कत्रो लालसा थियो। वास्तवमा रूप गोस्वामी, सनातन गोस्वामीलाई भेट्नको लागि उहाँ दौड्नुहुन्छ, दौड्नुहुन्छ र उहाँको सबै शक्तिहरू समाप्त हुन्छ। त्यसपछि उहाँ बेहोस हुनुहुन्छ, अझ उठ्नुहुन्छ, अझ हिँड्ने प्रयास गर्नुहुन्छ, अझ एक एक पाइला सारेर हिँड्नुहुन्छ, अझ बेहोस हुनुहुन्छ। त्यसपछि उहाँ घुँडाहरूले हिँड्न थाल्नुहुन्छ, पुरै शरीर के हुन्छ त, पुरै शरीरबाट रगत बग्न थाल्छ, पुरै शरीर पुरै घाउ नै घाउ हुन्छ, अझ उहाँ बेहोस हुन्छन्।
खुट्टामा बनाएर।
त्यसपछि उहाँ यसरी घर्सेर घर्सेर अगाडि बढ्नुहुन्छ, तर पनि उहाँ प्रयास गर्नुहुन्छ। त्यसपछि त्यसरी पनि अझ बेहोस हुनुहुन्छ। त्यसपछि बेहोस भइसकेपछि स्वयं चैतन्य महाप्रभु आउनुहुन्छ र उहाँलाई आफ्नो काखमा राखेर उहाँलाई दुध पिलाउनुहुन्छ। र त्यसपछि उहाँ बल्ल त्यसपछि उहाँमा अझ दिव्य शक्ति आउँछ। त्यसपछि उहाँ अगाडि बढ्नुहुन्छ। त्यसपछि मथुरामा पुग्नुहुन्छ र त्यहाँको मथुराको विश्राम घाटमा उहाँले एकचोटि विश्राम गर्नुहुन्छ। भनेको वास्तवमा उहाँ यो उहाँको गुरुप्रतिको प्रेम, चैतन्य महाप्रभुप्रतिको प्रेमको लागि उहाँमा कत्रो पागलपन थियो त। त्यही भएर भनिन्छ एउटा कुरा, जो प्रेम में पागलपन नहीं हो तो त्यो प्रेम, जिस प्रेम में पागलपन नहीं होता तो वो प्रेम कैसा। जिसमें होश होता है, जो होश में तो रिश्ता निभाए जाते हैं, प्रेम में तो पागलपन की हद होती है भनेर भनिन्छ। र यदि वास्तविक प्रेम त्यो हो अरे कि जुन प्रेम कृष्णको लागि हुन्छ, अरूप्रति हुने त्यो पागलपन त्यो चाहिँ स्वार्थ हो भनेर भनिन्छ। त्यही भएर उहाँले त्यो पागलपनको पनि हदलाई पार गर्नुभयो। उहाँले आफ्नो शरीरको केही पनि वास्ता गर्नु भएन। यसरी उहाँ वृन्दावन पुग्नुभयो। वृन्दावन पुगेर कसरी उहाँले जीव गोस्वामीलाई भेट्नुभयो, त्यसपछि हामीहरूको लोकनाथ गोस्वामीलाई भेट्नुभयो। हामीले यी कुराहरू श्रवण गरेका थियौँ। र त्यसपछि उहाँले लोकनाथ गोस्वामीबाट दीक्षा पाउनको लागि उहाँले कति धेरै उहाँहरूले सेवा गर्नु पर्यो, कति धेरै सङ्घर्ष परिश्रम गर्नु पर्यो भन्ने कुरा हिजो हामीले श्रवण गरेका थियौँ। र उहाँको सेवाबाट प्रसन्न भएर र चैतन्य महाप्रभुको इच्छा बमोजिम एउटा जब भक्त र भगवान बीच केही प्रतिस्पर्धा हुन्छ भने भक्तले जित्नुहुन्छ, गुरु र शिष्यबीच जब कोही स्पर्धा हुन्छ त्यहाँ चाहिँ शिष्यले जित्नुहुन्छ। त्यसै प्रकारले श्री लोकनाथ गोस्वामी जसले चाहिँ कहिले पनि म कसैलाई पनि दीक्षा दिँदैन भनेर वचन लिनुभएको थियो, कसम खानुभएको थियो, र त्यो वचनलाई पनि तोडेर श्री नरोत्तम दास ठाकुरलाई उहाँले दीक्षा दिनुहुन्छ। र उहाँलाई दीक्षा दिइसकेपछि श्री नरोत्तम दास ठाकुर एकदमै खुसी हुँदै वृन्दावनमा अगाडि बढ्नुहुन्छ। उहाँले श्री लोकनाथ गोस्वामीबाट दीक्षा त पाउनुहुन्छ र श्री लोकनाथ गोस्वामीलाई के गर्नुहुन्छ त, अब उहाँलाई श्री जीव गोस्वामीको आश्रयमा पठाउनुहुन्छ। र जीव गोस्वामीको आश्रयमा पठाएर उहाँले जीव गोस्वामीका माध्यमबाट विभिन्न शास्त्रहरूको अध्ययन, विभिन्न उहाँले यो शिक्षाहरू सबै कुराहरू चाहिँ कहाँबाट लियो भनेर भन्नुहुन्छ त, जीव गोस्वामीबाट ल्याऊ भनेर भन्नुहुन्छ। र उहाँ जीव गोस्वामीको आश्रयमा बसेर विभिन्न शिक्षाहरू, विभिन्न शास्त्र अध्ययनहरू गर्नुहुन्छ, साधनाहरू गर्नुहुन्छ। र उहाँसँगै उहाँका विभिन्न साथीहरू पनि थिए। उहाँका विशेष साथीहरू श्रीनिवास आचार्य र श्यामानन्द प्रभु हुनुहुन्थ्यो। उहाँ एकदमै विशेष।
साथीहरू थिए उहाँ दुईटा। र त्यतिखेर जीव गोस्वामी जति पनि वृन्दावनमा एकदमै महानतम आचार्यहरू थिए, जो पनि वृन्दावनमा आएर जुन पनि भक्तहरूले विभिन्न त्यो शिक्षा लिनुहुन्थ्यो त्यो जीव गोस्वामीबाटै लिनुहुन्थ्यो। किन त भन्दाखेरि त्यतिखेरको सम्पूर्ण गौडीय वैष्णव आचार्यहरूका प्रधानतम आचार्य श्रील जीव गोस्वामी नै हुनुहुन्थ्यो। हुन त त्यतिखेर श्रील गोपाल भट्ट गोस्वामी पनि हुनुहुन्थ्यो, श्रील रघुनाथ दास गोस्वामी पनि हुनुहुन्थ्यो, तर उहाँहरू पूर्ण रूपले भगवानको भजन बाहेक अरू केही कुरामा पनि उहाँलाई यादै हुँदैन थियो। श्रील गोपाल भट्ट गोस्वामीको आँखाबाट सधैँ आँसु आँसु मात्रै आइरहेको थियो। उहाँ पूर्ण रूपले भगवान्मै केही चिन्तन मननमा व्यस्त हुनुहुन्थ्यो। श्रील रघुनाथ दास गोस्वामीको अवस्था पनि त्यस्तै थियो। उहाँ राधाकुण्डमा बसेर पूर्ण रूपले भगवान्कै भजनमा हुनुहुन्थ्यो। श्रील लोकनाथ गोस्वामी पनि पूर्ण रूपले भगवान्कै भजनमा हुनुहुन्थ्यो। उहाँहरू कसैलाई शिक्षा दिन चाहेर पनि दिन सक्ने अवस्थामा हुनुहुन्थ्यो। यो सबै बागडोर श्रील जीव गोस्वामीले नै समाउनु भएको थियो। र जीव गोस्वामीका त्यहाँ अनगिनित शिष्यहरू थिए र तीमध्येका प्रमुख महानतम शिष्यहरू भनेको को हुनुहुन्थ्यो त अब श्रील नरोत्तम दास ठाकुर, श्रील हामीहरूको श्रीनिवास आचार्य र त्यसपछि श्यामानन्द प्रभु। उहाँहरू एकदमै विशेष व्यक्तित्वहरू हुन्छ। हामीहरूले श्यामानन्द प्रभुको बारेमा केही दिन अगाडि हामीहरूले भागवतम बिहान हामीहरूले कहिले कुन दिन चर्चा गरे जस्तो लाग्छ। उहाँ चाहिँ हृदय चैतन्यको शिष्य हुनुहुन्छ। हृदय चैतन्य भनेको गौरीदास पण्डितको शिष्य हुनुहुन्छ। हामीहरूले गौरीदास पण्डितको पनि केही कुराहरू श्रवण गरेका थियौँ कि उहाँ जब अमृत केलीमा गौराङ्ग महाप्रभु र चाहिँ हामीहरूको नित्यानन्द महाप्रभु उहाँको आश्रममा आउनुहुन्छ, कसरी एउटा वृक्षबाट उहाँले विग्रहको निर्माण गर्नुहुन्छ र अन्तिममा उहाँले विग्रह त्यहाँ राखे, हामी विग्रहलाई यहाँ राखौँ, स्वयं चैतन्य महाप्रभु आफैले बनाउनुहुन्छ त्यो वृक्षबाट विग्रह। र अब यो विग्रह यहाँ बस्नुहुन्छ, हामी त जान्छौँ भनेर जानुहुन्छ। उहाँले भन्नुहुन्छ कि नै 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 बरु यो विग्रह र तपाईँमा केही पनि फरक छैन भने तपाईँ यहाँ बस्नुहोस् न, विग्रह जान्छन् भनेर भन्नुहुन्छ। त्यहाँबाट साँच्चीकै हेर्दा हेर्दै ती विग्रह आफै हिँड्न थाल्छन्। त्यसपछि एकछिनपछि के हुन्छ त त्यहाँ अब चैतन्य महाप्रभुलाई भन्नुहुन्छ कि ए रोक्नुहोस् रोक्नुहोस्, त्यहाँ विग्रहलाई रोक्नुहोस् रोक्नुहोस् भन्नुहुन्छ। चैतन्य तपाईँ जानुहोस् भनेर उहाँ कन्फ्युजन हुनुहुन्छ कि कुन विग्रह हुन् कुन के हुन् भनेर। पछि हामीहरूले यो कुनै अर्को प्रसङ्गमा हामीहरू अझ सुन्नेछौँ। श्यामानन्द प्रभुको पावन चरित्रको बारेमा कुनै दिन हामी चर्चा गर्नेछौँ। उहाँकै शिष्य जो हृदय चैतन्य हुनुहुन्छ, उहाँकै शिष्य हामीहरूको श्यामानन्द प्रभु हुनुहुन्छ। उहाँको पहिला त नाम दुखी कृष्ण दास थियो। पछि उहाँले भगवान श्रीमती राधारानीको विशेष त्यो प्रेमलाई प्राप्त गरिसकेपछि उहाँको नाम श्यामानन्द, श्यामा भनेको को हुनुहुन्छ त श्रीमती राधारानी हुनुहुन्छ। उहाँको त्यो आनन्दलाई प्राप्त गरिसकेपछि उहाँको नाम श्यामानन्द प्रभु रहन गयो। र हामीहरूको वैष्णव परम्परामा प्रभु भन्ने टाइटल पनि त्यहीँबाट सुरु भएको थियो। भनेको वास्तवमा त्यसरी उहाँहरू एक आपसमा एकदमै एकदमै उनीहरूको बिच पक्का दोस्ती थियो श्यामानन्द प्रभु, श्रीनिवास आचार्य र हामीहरूको नरोत्तम दास ठाकुरको। र त्यसमा पनि विशेष दोस्ती चाहिँ हामीहरूको श्रील नरोत्तम दास ठाकुर र श्रीनिवास आचार्यको चाहिँ एकदमै उनीहरू सँगै खानुहुन्थ्यो, सँगै सुत्नुहुन्थ्यो, सँगै पढ्नुहुन्थ्यो, सँगै गोवर्धन परिक्रमा गर्नुहुन्थ्यो, वृन्दावनभरि सँगै नाच्दै गाउँदै घुम्दै जानुहुन्थ्यो। उहाँहरूले कतिौँचोटि वृन्दावनमा दिव्य लीलाहरूको अनुभूति गर्नुभयो। र एक दिनको कुनै एक दिन थियो उहाँहरू वृन्दावन गोवर्धन परिक्रमा गरिराख्नु भएको हुन्छ र नाच्दै गाउँदै गोवर्धनको विभिन्न महिमा गान गर्दै जानुहुन्छ। गोवर्धन त यति महान हुनुहुन्छ, उहाँले भक्तहरूमाथि यति कृपा गर्नुहुन्छ, उहाँको महिमाको बारेमा उहाँ के गर्दै विभिन्न गुणगान गर्दै अगाडि बढ्नुहुन्छ। र अगाडि बढ्ने क्रममा एक ठाउँबाट यस्तो मधुर बाँसुरी बजाएको यस्तो मधुर धुनमा उहाँहरू त्यो सुन्नुहुन्छ। त्यहाँ यताउता हेर्नुहुन्छ, कसैलाई पनि देख्नुहुन्न। र त्यति बेला वृन्दावन त्यति धेरै मान्छेहरू हुँदैन थिए, मुठीभर केही थोरै मान्छेहरू हुन्थे। र वृन्दावनमा कुन ठाउँमा को मान्छे हुन्छ के हुन्छ सबैलाई थाहा हुन्थ्यो, केही 10 थोरै मान्छे मात्रै हुन्थे। र यस्तो बाँसुरीको धुन बजाउने वृन्दावनमा कोही पनि व्यक्ति छैन भन्ने उहाँहरूलाई थाहा थियो। र त्यसपछि आज यस्तो मधुर ध्वनिको यस्तो धुनको बाँसुरी कसले बजायो भनेर उहाँहरू यसलाई खोज्न हेर्न जानु पर्यो भनेर उहाँहरू अगाडि बढ्नुहुन्छ। अगाडि बढ्दै जाँदाखेरि यस्तो सुगन्ध आउन थाल्छ कि त्यस्तो सुगन्ध त्योभन्दा पहिला कहिल्यै पनि उहाँहरूले त्यस्तो कहिल्यै पनि त्यस्तो आस्वादनै कहिले पनि उहाँहरूले सुन्नुभएको छैन। त्यस्तो एकदमै दिव्य प्रकारको सुगन्ध आउँछ। कहिलेकाहीँ हामीहरूको पनि कोही नयाँ मान्छे बाहिरको मान्छे आयो भने उनीहरूले विभिन्न पर्फ्युमहरू युज गर्यो भने त्यहाँको वातावरण खलबलिने किसिमले फरकै एकदमै फरक खालको हुन्छ। भनेको त्यस मतलब उहाँहरूले त्यस्तो कहिले पनि त्यो सुन्नुभएको थिएन। एक दिन के भएको थियो त भन्दाखेरि मेरो जपमाला बाकसमा राखेको थिएँ, बाकसभित्र त्यो एकदमै फरकै खालको थियो, एकदमै पुरानो भइसकेको थियो, एकदमै अर्को यो आएको थियो। अनि बाटोमा जाँदा हेर्दाखेरि धनगढी गइरहेको थिएँ, यस्तो आयो भने त त्यहाँ यस्तो भयो भनेर कसले अर्कोले भने मैले पर्फ्युम ल्याएको, पर्फ्युम हाल्नु भनेर भन्नु। अनि म पर्फ्युम हालेर त्यो ब्यागमा पर्फ्युम हालेर गएको थिएँ, ठ्याक्कै त्यहाँ हलधर निताई प्रभुजीले देख्नुभयो अनि उहाँले साफ गरेर गाली गर्नुभयो।
भनेको यो के भनेको वास्तवमा केही केही हामीहरूको अहिलेको मटेरियल यो भौतिक संसारको त्यो सुगन्धले हामीहरूलाई गाली दिइने रहेछ, तर त्यो चाहिँ आध्यात्मिक त्यस्तो एकदमै यस्तो फ्रेग्रेन्स आइरहेको थियो अरे कि उहाँले कहिले पनि त्यस्तो उहाँहरूले अनुभव गर्नुभएको छैन। त्यस्तो उहाँहरू अगाडि जाँदै जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र एउटा पीताम्बर वर्णको एउटा सानो बालकले त्यहाँ बाँसुरी बजाइराखेको देख्नुहुन्छ। बाँसुरी बजाइराखेको उहाँलाई देख्ने बित्तिकै श्रीनिवास आचार्य र नरोत्तम दास ठाकुर त्यहीँ बेहोस हुनुहुन्छ, त्यहीँ बेहोस हुनुहुन्छ। र त्यतिखेर उहाँ त्यो सानो बालक जो पनि हुनुहुन्थ्यो उहाँ त्यहाँबाट अप्रकट हुनुहुन्छ। त्यसपछि उहाँहरूको एकछिनपछि उहाँलाई होस आउँछ र होस आइसकेपछि यताउता हेर्नुहुन्छ, कहीँ पनि देख्नुहुन्न। त्यसपछि एक आपसमा उहाँले भन्न थाल्नुहुन्छ कि हो त्यति सुन्दर बालक, कहिले नदेखेको त्यस्तो दिव्य बालक अहिले हामीहरूले कहाँबाट देख्यौँ, त्यस्तो मधुर ध्वनि उहाँको शरीरबाट त्यस्तो सुगन्ध आइराखेको थियो, हामीहरूले त उहाँसँग प्रार्थना गर्न पनि पाएनौँ, उहाँको केही गुणगान गर्न पनि पाएनौँ, उहाँ त हामीहरूले केही भन्न नपाउँदै हामीहरू त बेहोस पो हुन गएछौँ, उहाँ त यहाँबाट अप्रकट हुनुभएछ भनेर उहाँ एक आपसमा चर्चा गर्न थाल्नुहुन्छ। त्यो दिव्य जुन उहाँको दर्शन गर्दाखेरि र उहाँको बाँसुरीको धुन सुन्दाखेरि उहाँले जुन त्यस्तो अनुभव गर्नुभएको थियो त्यसलाई बार बार दुईजना मिलेर दिनभरि चर्चा गर्नुहुन्छ। मलाई त यस्तो भएको थियो, मलाई त सुरुमा यस्तो अनुभव भइरहेको थियो, म त त्यहाँ पुग्दाखेरि यस्तो सोचिरहेको थिएँ, उहाँलाई देख्दाखेरि त म यसरी ढलेँ भनेर एक आपसमा दिनभरि चर्चा गर्दै चर्चा गर्दै त्यसलाई बार बार त्यसलाई याद गर्नुहुन्छ। र कुनै एक दिनको कुरा हो, नरोत्तम दास ठाकुर यमुनाको किनारमा बसेर उहाँ आफ्नो सौभाग्यको बारेमा उहाँ आफूलाई उहाँ त्यहाँ भन्न थाल्नुहुन्छ, म कति सौभाग्यशाली छु, मैले वृन्दावन व्रजधाममा मैले यहाँ बस्न पाएको छु, यहाँ बास पाएको छु, मैले श्रील लोकनाथ गोस्वामी जस्तो महानतम गुरु पाएको छु, मैले श्रील जीव गोस्वामी जस्तो मैले शिक्षा गुरु पाएको छु, मैले श्रीनिवास आचार्य, मैले श्यामानन्द प्रभु जस्ता मैले आफ्ना यस्ता मित्र पाएको छु, मैले शास्त्रको अध्ययन गर्न पाइराखेको छु, भागवतमको श्रवण गर्न पाइराखेको छु, गोवर्धनको परिक्रमा गर्न पाइराखेको छु। यस्तो सौभाग्य अरू कसले पाउला, यस्तो सौभाग्य मैले पाएको छु भगवानको कृपाले। म अहिले दिनदै यमुनामा आएर यमुनामा स्नान गर्न पाएको छु, कति सौभाग्यशाली छु भनेर उहाँले यसरी त्यहाँ उहाँले के गर्नुहुन्छ त, त्यसरी आफ्नो सौभाग्यको बारेमा उहाँले चिन्तन गर्न थाल्नुहुन्छ। त्यो चिन्तन गर्दा गर्दा उहाँ त्यहाँ तटमा बसिराख्नु भएको थियो, उहाँलाई त्यहीँ निद्रा आउँछ र यसो सुत्नुहुन्छ र सुत्ने क्रममा उहाँको अगाडि एउटा यस्तो व्यक्तित्व साक्षात् को आउनुहुन्छ त उहाँको अगाडि भन्दाखेरि महाभाव स्वरूपणी साक्षात् प्रेमकी प्रतिमूर्ति को हुनुहुन्छ? श्रीमती राधा रानी। यस्तो ज्वाजल्य रूपमा उहाँको अगाडि आउनुहुन्छ कि जसको पग्लिएको सुन जस्तो सुन्दरता छ, एकदमै यस्तो सुन्दरता छ कि त्यो उहाँले कहिले पनि त्यस्तो देख्नुभएको छैन। उहाँको हरेक अङ्ग कान्तिबाट करोडौँ सूर्यको जस्तो प्रकाश आइराखेको छ। यदि करोडौँ सूर्य पनि उहाँको अगाडि छन् भने त्यो सूर्यहरू पनि लाज मानेर त्यहाँबाट भाग्ने खालको उहाँको हरेक अङ्गबाट त्यस्तो प्रकाश आइराखेको छ। त्यस्ता दिव्य र पग्लिएको सुन जस्तो त्यस्तो तप्त काञ्चन गौराङ्गी त्यस्तो गौर वर्णको त्यस्तो व्यक्तित्व उहाँको अगाडि आउनुहुन्छ। उहाँ त हेरेको हेरै हुनुहुन्छ र त्यहाँ आएर भन्नुहुन्छ, हे नरोत्तम, हे नरोत्तम, हामीहरू सबै सखी मिलेर यहाँ अब कृष्णको लागि हामीहरू रबडी बनाऊ है, सबै मिलेर हामी कृष्णको लागि रबडी बनाऊ, तिमी त्यहाँ चम्पक लताबाट त्यो टिपेर ल्याऊ अनि दुधमा मिक्स गरेर त्यसलाई रबडी बनाएर मलाई देऊ है, म कृष्णको लागि यो व्यञ्जन बनाउँछु भनेर त्यहाँ श्रीमती राधारानीले भन्नुहुन्छ। अनि त्यसपछि त्यो भनेर एकछिनपछि श्रीमती राधारानी त्यहाँबाट अप्रकट हुनुहुन्छ र अप्रकट हुने बित्तिकै उहाँलाई निद्रा त्यहाँबाट उहाँ सपनामा त्यस्तो भएको अलिकति निद्रा खुले जस्तो हुन्छ। त्यसपछि उहाँ यताउता हेर्नुहुन्छ, कसैलाई पनि देख्नुहुन्न। त्यसपछि उहाँ सोच्नुहुन्छ कि मलाई यहाँ सपना भयो कि मलाई के भयो भनेर उहाँ आफै कन्फ्युज हुनुहुन्छ। अब के गरौँ के गरौँ, उहाँ एकदमै खुसी हुन्छन् र उत्साहित पनि हुन्छन् र उत्साहित भएर उहाँ चाहिँ श्रील लोकनाथ गोस्वामी आफ्नो गुरु कहाँ जानुहुन्छ र आफ्नो गुरु कहाँ गएर उहाँलाई सुनाउनुहुन्छ, आज मलाई यस्तो सपना भयो भनेर भन्नुहुन्छ। उसरी त श्रील लोकनाथ गोस्वामी एकदमै विरुद्ध अवस्थामा हुनुहुन्थ्यो, उहाँको अब हड्डी मात्रै बाँकी थियो, भगवान्को जप गर्नमा त्यही बसिराख्नु भएको थियो। जब श्रील हामीहरूको नरोत्तम दास ठाकुरले यो कुरा आफ्नो गुरुलाई सुनाउनुहुन्छ, उहाँ पनि त्यसपछि उठेर नृत्य गर्न थाल्नुहुन्छ। वाह कति राम्रो, कति एकदमै उहाँ खुसी प्रसन्न भएर आफ्नो शिष्यप्रति एकदमै खुसी हुन्छन् र त्यसपछि उहाँले पनि भन्न थाल्छन् कि चैतन्य महाप्रभुले मलाई पहिले नै भनेको थियो कि तिमी वास्तवमा को हो त भन्दाखेरि वास्तवमा तिमी त चम्पक मञ्जरी हो। आध्यात्मिक संसारमा तिमी त चम्पक मञ्जरी, चम्पक मञ्जरीले के गर्छ त भन्दाखेरि श्रीमती राधारानीलाई सहयोग गर्छ। जब श्रीमती राधारानीले केही व्यञ्जनहरू भान्सामा बनाउनुहुन्छ तब विभिन्न आइटमहरू केही विभिन्न चम्पक लताबाट, चम्पक लता भनेको एउटा वृक्षको त्यो ऊ हो र त्यहाँबाट केही कुराहरू ल्याएर त्यसमा चाहिँ उहाँलाई सहयोग गर्नुहुन्छ श्रीमती राधारानीले र तिमी त वास्तवमा आध्यात्मिक संसारमा चम्पक मञ्जरी हौ भनेर उहाँलाई भन्नुहुन्छ। त्यसपछि श्रील लोकनाथ गोस्वामीले उहाँलाई एउटा सेवा दिनुहुन्छ। अब तिमी प्रत्येक दिन के गर्नु त भन्दाखेरि प्रत्येक दिन तिमी मानसिक रूपमा श्री भगवान् श्रीकृष्णको प्रसन्नताको लागि श्रीमती राधारानीलाई तिमी सहयोग गर्नु भनेर भन्नुहुन्छ।
र त्यसरी उहाँले सहयोग मानसिक रूपमा उहाँ दिनदिनै के गर्नुहुन्थ्यो त भन्दाखेरि दिनदिनै उहाँले के गर्नुहुन्थ्यो त सेवा गर्नुहुन्थ्यो रबडी बनाउनको लागि। मतलब उहाँले चाहिँ के गर्नुहुन्थ्यो त चम्पक लताबाट मानसिक रूपमा विभिन्न त्यो जे पनि आइटम टिपेर ल्याउनुहुन्थ्यो, त्यसलाई दुधमा मिक्स गराउनुहुन्थ्यो, दुधलाई उमाल्नुहुन्थ्यो र उमालेर त्यसपछि त्यसलाई त्यो मिक्स गरेर त्यसलाई केही बनाएर श्रीमती राधारानीलाई दिनुहुन्थ्यो र राधारानीले त्यसका माध्यमबाट भगवान्को लागि केही न केही प्रश्न केही न केही व्यञ्जनहरू बनाउनुहुन्थ्यो। र त्यसै त्यही उहाँ दिनदिनै मानसिक रूपमा त्यो सेवा गर्नुहुन्थ्यो। मानसिक सेवा भनेको एकदमै दिव्य प्रकारको सेवा हुन्छ। जस्तो हामी फिजिकल सेवा गर्छौँ, वास्तवमा हामीहरू भौतिक रूपमा सेवा गर्नुभन्दा मानसिक सेवा चाहिँ अझै धेरै पावरफुल हुन्छ भनेर बताइएको छ। र उहाँ चाहिँ त्यसरी सेवा गर्ने क्रममा एक दिन के हुन्छ त भन्दाखेरि उहाँ मानसिक रूपमा यसरी सेवा गरिराख्नु भएको छ, उहाँ दुधलाई त्यहाँ उमालिराख्नु भएको छ। उमाल्ने क्रममा दुध अब एकदमै माथि आइसकेको छ र यताउता त्यो भाँडोलाई अब यसरी यता सार्नुपर्ने हुन्छ आगोबाट। र उहाँ चाहिँ यसरी यताउता हेर्नुहुन्छ, कहीँ पनि कपडा देख्नुहुन्न। कपडा नदेखिसकेपछि त्यस्तै हातले त्यो भाँडालाई यता राख्नुहुन्छ। यता राख्ने क्रममा उहाँको हात त्यहाँ एकदमै तातो भएको कारणले गर्दाखेरि हात एकदमै पोलिन्छ, जल्छ हात। र हात जलिसकेपछि उहाँ चाहिँ जस्ट मानसिक रूपमा सेवा गर्दै हुनुहुन्थ्यो। यसरी उहाँ आफ्नो अहिलेको प्रेजेन्स अवस्थामा फर्किनुहुन्छ। फर्केर हेर्दाखेरि त आफ्नो हात जलेको देख्नुहुन्छ। एकचोटि त उहाँलाई अलिकति गाह्रो हुन्छ, त्यसपछि एकदमै खुसी पनि हुन्छन्, एकदमै प्रसन्न हुन्छन् कि वास्तवमा श्रीमती राधारानीले मेरो सेवा स्वीकार गरिराख्नु भएको छ भनेर एकदमै खुसी हुन्छन्। र त्यसपछि उहाँले भन्नुहुन्छ कि उहाँ अब उहाँ आध्यात्मिक संसारमा उहाँ को हुनुहुन्छ त चम्पक मञ्जरी हुनुहुन्छ भन्ने कुरा त अब वृन्दावनवासी सबैलाई थाहा भइसकेको छ। र अब यसको सेवा त अरू राधारानीले स्वीकार गरिरहेछ भन्ने अरूले थाहा पायो भने त के हुन्छ त, अरूले थाहा पायो भने मेरो ख्याति हुन्छ, ख्याति भयो भने मेरो भक्तिमा अलिकति बाधा आउन सक्छ। त्यही भएर यो हात जलेको कुरा अरूले देख्यो भने त मलाई विभिन्न थाहा पाइहाल्छन्, त्यही भएर यसलाई लुकाउनुपर्छ भनेर उहाँले आफ्नो हातलाई आफ्नो कुर्ताको यसरी लुकाएर त्यसरी अगाडि जानुहुन्छ। दोस्रो दिन जब जीव गोस्वामीको अगाडि उहाँ पुग्नुहुन्छ, श्रील जीव गोस्वामी अगाडि पुग्दाखेरि पनि उहाँले हात लुकाएको अवस्थामा हुनुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ कि ओ नरोत्तम, आज तिमी किन हात त्यहाँ भित्र किन छुपाइराखेका छौ, हात देखाऊ, किन हात त्यहाँ भित्र हालिराखेका छौ, हात बाहिर निकाल भनेर भन्नुहुन्छ। नै केही छैन गुरु महाराज, केही छैन भनेर उहाँले भन्नुहुन्छ। नै नै हात निकाल भनेर आफै श्रील जीव गोस्वामी आएर हात बाहिर निकाल्नुहुन्छ अनि हात देख्नुहुन्छ र श्रील जीव गोस्वामीले बुझिहाल्नुहुन्छ वास्तवमा के भएको थियो भनेर। त्यसपछि वास्तवमा श्रील जीव गोस्वामी पनि एकदमै प्रसन्न हुन्छन्, एकदमै खुसी भएर श्री नरोत्तम दास ठाकुरलाई एकदमै दिव्य आलिङ्गन गर्नुहुन्छ र आलिङ्गन गरेर भन्नुहुन्छ, नरोत्तम तिमी अब जुन प्रेमको भक्तिको जुन सबैभन्दा उच्चतम पराकाष्ठा छ त्यो पराकाष्ठामा तिमी पुगिसकेका छौ। साधारणतया कोही पनि त्यो पराकाष्ठामा पुग्नको लागि त्यो एकदमै कठिन कुरा हो। त्यो कठिन त्यो पराकाष्ठामा खासै कोही पनि पुग्न सक्दैन। आज तिमी पुगेका छौ, हामीहरू सबैजना धन्य छौँ। तिमी आज तिमीले यस्तो दिव्य यो सेवा गर्ने अवसर पाइराखेका छौ, यो हामी सबैको लागि एकदमै प्रसन्नताको कुरा हो भनेर श्रील जीव गोस्वामी एकदमै खुसी हुन्छन्। र त्यो कुरा श्रील जीव गोस्वामी गएर श्रील लोकनाथ गोस्वामीलाई पनि बताउनुहुन्छ, तपाईँको नरोत्तमले आज तपाईँको नरोत्तमको सेवा श्रीमती राधारानीले स्वीकार गरिराख्नु भएको छ भनेर भन्दाखेरि श्रील लोकनाथ गोस्वामी पनि एकदमै खुसी हुन्छन्। उहाँ पनि नृत्य गर्न थाल्नुहुन्छ। अझ त्यसै त्यो व्रज भूमि सबै व्रजमण्डलभरि त्यो सबै उहाँको यो चर्चा हुन्छ। यो चर्चा भइसकेपछि उहाँको एकदमै धेरै ख्याति फैलिन्छ, सबैजना एकदमै खुसी हुन्छन्, प्रसन्न हुन्छन्। त्यसपछि श्री नरोत्तम दास ठाकुर वास्तवमा कति महानतम व्यक्तित्व हुनुहुन्छ भनेर सबैजनाले त्यसपछि बुझ्नुहुन्छ। र यसरी निरन्तर रूपमा उहाँको विभिन्न सेवाहरू चलिराखेको थियो र यो सेवा चल्ने क्रममा श्रील लोकनाथ गोस्वामी त्यसपछि एकदमै वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो। अब उहाँ आफूले उठ्न सक्ने अवस्थामा पनि हुनुहुन्न थियो, अब उहाँ बाहिर जान सक्ने केही पनि उहाँ केही पनि गर्न सक्ने अवस्थामा हुनुहुन्न थियो, एकदमै वृद्ध अवस्थामा हुनुहुन्थ्यो। यसपछि उहाँ चाहिँ श्रील लोकनाथ गोस्वामीको दिनमा विभिन्न समयमा गएर जीव गोस्वामीको पनि सेवा गर्नुहुन्थ्यो, उहाँबाट शिक्षा पनि लिइराख्नु भएको थियो। सँगै श्रील लोकनाथ गोस्वामीको सेवा गर्नको लागि पनि त्यसपछि उहाँ जाने गर्नुहुन्थ्यो र उहाँको सेवा गर्नुहुन्थ्यो। त्यसपछि र यसरी सेवा गर्नुहुन्थ्यो। एउटा नरोत्तम विलास भन्ने ग्रन्थ छ, त्यसमा उल्लेख गरिएको छ कि यसरी सेवा गर्नुहुन्थ्यो कि जसरी एउटा भमरा सदैव एउटा फुलको वरिपरि घुमिराखेको हुन्छ, त्यसरी नै श्रील नरोत्तम दास ठाकुर आफ्नो गुरुजनहरूको सेवा गर्नको लागि उहाँहरूको वरिपरि घुमिराख्नुहुन्थ्यो। उहाँले नै श्रील लोकनाथ गोस्वामीको लागि गोस्वामीलाई उठाउने गर्नुहुन्थ्यो, उहाँको लागि पानी पुर्याइदिने, उहाँलाई जे पनि उहाँको अलिकति मालिस गरिदिने, पाउँ दबाइदिने, त्यो सबै सेवाहरू श्रील हामीहरूको नरोत्तम दास ठाकुरले गरिराख्नु भएको थियो। त्यस्तै क्रममा हामीहरूको एकादशीको एउटा दिन, एकादशीको दिन आउँछ र दिनमा श्रील जीव गोस्वामीले सोच्नुहुन्छ कि अब केही न केही गर्नु पर्यो, हामीहरूले वृन्दावनभरि त हामीहरूले विभिन्न प्रचार गऱ्यौँ, चैतन्य महाप्रभुको जुन सन्देश थियो त्यो सन्देश उहाँले हामीलाई जुन आज्ञा दिनुभएको थियो कि विभिन्न वेद शास्त्रहरूको लेखन गर्नु र विभिन्न के गर्नु त विभिन्न वृन्दावनमा रहेका लीला स्थलीहरूको प्रकटीकरण गर्नु भनेर हामीहरूलाई आदेश दिनुभएको थियो, त्यो त हामीहरूले गऱ्यौँ। अझ उहाँको अर्को इच्छा पनि छ कि यो ब्रजमण्डलभन्दा बाहिर पनि विभिन्न यो चैतन्य महाप्रभुको यो मिसनको प्रचार होस् भन्ने उहाँको इच्छा थियो। अब त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचेर वृन्दावनमा उहाँले एउटा त्यस्तो सभा, त्यस्तो सङ्घको आयोजना गर्नुहुन्छ। र जीव गोस्वामी भनेको हामीहरूले अस्ति श्रद्धेय शुकदेव गोस्वामी प्रभुजीबाट पनि सुनेका थियौँ कि उहाँ भनेको कुनै सामान्य व्यक्तित्व हुनुहुन्न, उहाँ भनेको एकदमै महान व्यक्तित्व हुनुहुन्छ। जस्तो वेदव्यासले विभिन्न शास्त्रहरूको रचना गर्नुभयो, जति वेदव्यासले रचना गर्नुभएको त्योभन्दा पनि बढी हामीहरूको श्रील जीव गोस्वामीले त्यत्रा शास्त्रहरू लेख्नुभएको छ। उहाँले शास्त्रहरू लेख्दाखेरि सरर सुरुमा यहाँ लेख्नुहुन्थ्यो, त्यसपछि अर्को अर्को गरेर बायाँ यो पेजलाई छोड्नुहुन्थ्यो, सिधा अगाडि अगाडि बढ्नुहुन्थ्यो र फर्केर 1 लेख्नुहुन्थ्यो, 3 लेख्नुहुन्थ्यो, 5 लेख्नुहुन्थ्यो, 7 लेख्नुहुन्थ्यो, अझ फर्केर उताबाट स्टार्ट गर्नुहुन्थ्यो, उताबाट स्टार्ट गर्दाखेरि अझ उताबाट 2 4 यसरी लेख्नुहुन्थ्यो। उहाँ कहिले त्यो उहाँ याद गर्नको लागि अलिकति ढिला हुन्थ्यो होइन, उहाँ सरर लेख्नुहुन्थ्यो। उहाँलाई सबै सम्पूर्ण वेद शास्त्र त्यो खतरा हुनुहुन्थ्यो जीव गोस्वामी भनेको। उहाँ भनेको कुनै सामान्य व्यक्तित्व हुनुहुन्न थियो। र जीव गोस्वामी त्यसपछि सबै महानतम जति पनि ब्रजभूमिमा रहेका महानतम वैष्णवहरू हुनुहुन्थ्यो सबैलाई उहाँ बोलाउनुहुन्छ। र सबैभन्दा महानतम त्यतिखेर आचार्य भनेको श्रील गोपाल भट्ट गोस्वामी हुनुहुन्थ्यो, उहाँलाई भेट्न जानुहुन्छ र उहाँलाई पनि बोलाउनुहुन्छ। त्यसै गरी राधाकुण्डमा रहेको श्रील रघुनाथ दास गोस्वामी हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाउनुहुन्छ। अब कहिले पनि उहाँ त्यहाँबाट कहिले पनि आफ्नो भजन छोड्नुहुन्न थियो, कहिले पनि त्यहाँबाट उठ्नु नै हुन्न थियो। र जब श्रील जीव गोस्वामीले उहाँलाई आउनको लागि अनुरोध गर्नुहुन्छ, उहाँ पनि जीव गोस्वामीको त्यो अनुरोधलाई स्वीकार गरेर, उहाँको निमन्त्रणालाई स्वीकार गरेर उहाँ पनि आउनुहुन्छ। र श्रील लोकनाथ गोस्वामीलाई पनि बोलाउन जानुहुन्छ र उहाँ पनि श्रील जीव गोस्वामीको त्यो निमन्त्रणालाई स्वीकार गरेर उहाँ पनि त्यहाँ आउनुहुन्छ। भूगर्भ गोस्वामी उहाँहरू सबै आउनुहुन्छ र सबै आएर श्रील जीव गोस्वामीको सानिध्यमा सबै व्यक्तित्वहरू आउनुहुन्छ र एकादशीको दिनमा सबैजना सँगै भजन गर्नुहुन्छ, जप गर्नुहुन्छ, नामकीर्तन गर्नुहुन्छ, विभिन्न कथाहरूको चर्चा गर्नुहुन्छ। त्यसरी दिनभरि रातभरि विभिन्न यो चर्चा गर्दै गर्दै अगाडि बढ्नुहुन्छ र एकदमै दिव्य तरिकाले एकादशी सम्पन्न गराउनुहुन्छ। त्यसै प्रकारले आज जस्तै द्वादशीको दिन थियो, त्यो दिन पनि श्रील प्रभुपाद की जय। यसरी आज जस्तै त्यो दिन द्वादशीको दिन थियो। द्वादशीको दिनमा अब व्रतपरायणको समय भयो। त्यो दिन एकदमै दिव्य प्रकारको विभिन्न प्रसादमहरू तयार भएको थियो। सबैजनाले हाँस्दै रमाउँदै सबैजनाले सँगै बसेर प्रसादम खानुहुन्छ र प्रसादम खाइसकेपछि अब जीव गोस्वामीले त्यहाँ एकदमै महत्त्वपूर्ण त्यो दिन अनाउन्स गर्न जाँदै हुनुहुन्छ। सबैलाई उहाँले सम्बोधन गर्दै उहाँले भन्नुहुन्छ कि यसरी यसरी चैतन्य महाप्रभुले को इच्छा थियो कि उहाँले को इच्छा थियो कि यो वृन्दावन धामका विभिन्न जति पनि लीला स्थलीहरू थिए तिनीहरू सबै बन्द भइसकेको, तिनीहरू सबै लुकिसके, लुप्त अवस्थामा छ, गुप्त अवस्थामा छ, त्यसलाई खोज्नु भनेर हामीहरूलाई आदेश दिनुभएको थियो। हामीहरूलाई यो आदेश दिनुभएको थियो। र आज अब त्यो हामीहरूले यहाँ बसेर मात्रै हुँदैन, अब चाहिँ हामीहरूले अब यो सन्देशलाई बाहिर पठाउनु छ भनेर उहाँले भन्नुहुन्छ। उहाँले त्यो भनिसकेपछि अब हामीहरूले त्यस्ता केही भक्तहरूको चयन गर्नुपर्ने अवस्था आएको छ कि ती भक्तहरूलाई हामीले वृन्दावन धामबाट बाहिर पठाउनु पर्ने अवस्था आएको छ। उहाँ यो चैतन्य महाप्रभुको यो सन्देशको लागि, उहाँको मिसन, उहाँको सपना पुरा गर्नको लागि भनेर त्यहाँ श्रील जीव गोस्वामीले त्यहाँ अनाउन्स गर्नुहुन्छ। त्यो अनाउन्स गर्ने बित्तिकै अब सबै अब कसलाई पठाउनुहुन्छ, कसलाई पठाउनुहुन्छ, कसले वृन्दावन धाम छोड्नुपर्ने हुन्छ भनेर एक आपसमा उत्सुकता लाग्छ, त्यो जाग्छ र त्यो अगाडि बसिराख्नुहुन्थ्यो श्री नरोत्तम दास ठाकुर, श्री श्यामानन्द प्रभु, श्री निवास आचार्य, सबैभन्दा उहाँको अग्रगण्य शिष्यहरू उहाँ नै हुनुहुन्थ्यो। उहाँहरू कहीँ मलाई त भन्ने होइनन् कि भनेर उहाँलाई एकदमै चिन्ता लागिराखेको थियो। र चिन्ता लाग्ने एकचोटि के हुन्छ त भन्दाखेरि हामीहरूको श्रील प्रभुपादजी सँग हामीहरूको हिजोलनेस तमाल कृष्ण गोस्वामी महाराज केही मजाक गरी केही कुराकानी गरिराख्नुहुन्छ। त्यो क्रममा मजाक गर्दै हामीहरू जोक गर्दै अलिकति जिस्काएर अलिकति कहिलेकाहीँ हास्य परिहास्य हुन्छ भक्तहरूबिच। त्यो हास्य परिहास्य गर्ने क्रममा श्रील हामीहरूको तमाल कृष्ण गोस्वामी महाराजले प्रभुपादजीलाई भन्नुहुन्छ, प्रभुपाद अब म यहाँ के सेवा गरौँ त प्रभुपाद, अब प्रचार गर्नको लागि चाइना जानु पऱ्यो कि के हो भनेर उहाँले अलिकति जिस्काएर भन्नुहुन्छ। प्रभुपाद पनि अहिले पहिला चाहिँ अलिकति त्यस्तै ऊ भइराख्नु भएको थियो। त्यसपछि प्रभुपाद एकदमै नर्मल भएर गम्भीर भएर सोच्न थाल्नुहुन्छ। र त्यसपछि श्रील हामीहरूको तमाल कृष्ण गोस्वामी महाराज सोच्नुहुन्छ, अब उहाँ गम्भीर भएर, प्रभुपाद मैले जस्ट जोकिङ गरेको, I'm just joking, तपाईँ गम्भीर नहुनुहोस् भनेर उहाँलाई भन्नुहुन्छ। त्यसपछि श्रील प्रभुपाद भन्नुहुन्छ, वैष्णवाज are Never joking Vaishnava, don't joking उहाँले भन्नुहुन्छ। अब दोस्रो दिन श्रील तमाल कृष्ण गोस्वामी महाराज चाइनामा पुग्नुहुन्छ र चाइनामा पुगेर अब कहाँ कसरी प्रचार गर्ने त्यसो सोच्न थाल्नुहुन्छ। भनेको वास्तवमा प्रभुपादका शिष्यहरू कति महान हुनुहुन्थ्यो र श्रील प्रभुपाद कस्तो हुनुहुन्थ्यो भनेको। त्यसपछि तमाल कृष्ण गोस्वामी महाराजले चाइनामा पनि धुवाधार प्रचार गर्नुहुन्छ। त्यस्तो नास्तिक देशमा मान्छेहरूलाई पनि काटेर खानुहुन्छ, त्यस्तो देशमा पनि अहिले हजारौँको सङ्ख्यामा भक्तहरू हुनुहुन्छ। अहिले हामीहरूको श्रील प्रभुपादजीकै शिष्य हुनुहुन्छ हिजोलनेस भक्त विघ्न विनाशक नरसिंह स्वामी महाराज, उहाँ चाहिँ अहिले चाइनामा प्रचार गरिराख्नु भएको छ। त्यहाँ एकदमै उत्साहित, त्यहाँ पनि धेरै भक्तहरू बनाउनु भएको छ। अस्ति हामीहरूको उहाँ महाराज हामीहरूको नेपालमा पनि आउनुभएको थियो। नेपालमा विभिन्न ठाउँहरूमा उहाँले पनि नेपालमा पुगेर विभिन्न भक्तहरूलाई उत्साह प्रेरणा प्रदान गर्नुभएको थियो। आजभन्दा एक महिना अगाडि नेपाल भ्रमणमा आउनुभएको थियो उहाँ पनि। भनेको वास्तवमा भगवान् यसरी विभिन्न सेवा गर्ने क्रममा के हुन्छ त भन्दाखेरि कहीँ मलाई त पठाउने होइन कि भनेर, मलाई बाहिर त पठाउने त होइन कि भनेर सोच्नुहुन्थ्यो। त्यसरी तमाल कृष्ण महाराजले पनि त्यही सोचिराख्नु भएको थियो। यहाँ श्रीनिवास आचार्य, नरोत्तम दास ठाकुर र श्यामानन्द प्रभुले पनि हामीहरूलाई अब मेन उहाँहरू नै हुनुहुन्छ र कहीँ हामीहरूलाई नै पठाउने त होइनन् कि भनेर उहाँले सोच्नुहुन्छ। त्यसपछि श्रील जीव गोस्वामीले अब त्यसपछि सुरुमा श्रील गोपाल भट्ट गोस्वामी कहाँ जानुहुन्छ र उहाँको चरणमा आफ्नो शिर राखेर उहाँलाई प्रणाम गर्नुहुन्छ। श्रील गोपाल भट्ट गोस्वामी अब बाहिर पठाउनु पर्नेछ, बाहिर पठाउनको लागि म तपाईँसँग श्रीनिवास आचार्यलाई माग्न चाहन्छु, उहाँलाई बाहिर प्रचारको लागि चैतन्य महाप्रभुको मिसन पुरा गर्नको लागि उहाँलाई पठाउनु पर्नेछ भनेर भन्नुहुन्छ। र श्रील जीव गोस्वामी पनि एकदमै खुसी भएर यो मेरो लागि एकदमै खुसीको कुरा हो, मैले त पहिले नै श्रीनिवासलाई तिम्रै जिम्मामा लगाइसकेको थिएँ, तिमीले जे गर्न सक्छौ त्यसलाई जसरी प्रयोग गर्छौ गर भनेर तिम्रो जिम्मामा लगाइसकेको थिएँ, तिमी जसरी जहाँ लगाउन चाहन्छौ जे गराउन चाहन्छौ उहाँबाट गर्न सक्छौ भनेर भन्नुहुन्छ। त्यसपछि श्यामानन्द प्रभुलाई त्यति समस्या थिएन, किन त भन्दाखेरि पहिले नै हृदय चैतन्यले हाम्रो श्यामानन्द प्रभुलाई चाहिँ जीव गोस्वामीको जिम्मा लगाइसक्नु भएको थियो र त्यहाँ हृदय चैतन्य पनि त्यहाँ हुनुहुन्न थियो। त्यसपछि श्यामानन्द प्रभुलाई पठाउन उहाँलाई आफै उ थियो। त्यसपछि अब सबैभन्दा गाह्रो परिस्थिति भनेको श्रील नरोत्तम दास ठाकुरलाई बाहिर पठाउनको लागि अलिकति गाह्रो हुन्छ, किन त भन्दाखेरि सदैव अब श्रील लोकनाथ गोस्वामी एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ, केही पनि गर्न सक्ने अवस्थामा हुनुहुन्न। सबै उहाँको जे पनि आधारभूत सेवाहरू छ, जे पनि गर्ने कुराहरू सबै श्रील नरोत्तम दास ठाकुरले गरिराख्नु भएको थियो र उहाँको एकमात्र शिष्य हुनुहुन्थ्यो श्रील लोकनाथ गोस्वामी, हामीहरूको श्रील नरोत्तम दास ठाकुर। र श्रील नरोत्तम दास ठाकुर सदैव उहाँको लोकनाथ गोस्वामीको सेवा गरिराख्नुहुन्थ्यो। र एक दिन सेवा गर्ने क्रममा के हुन्छ त भन्दाखेरि श्रील लोकनाथ गोस्वामीले श्रील नरोत्तम दास ठाकुरलाई भन्नुहुन्छ, नरोत्तम मलाई अलिकति बाहिरबाट थोरै धुलो माटो अलिकति ल्याएर आइदेऊ न भनेर उहाँलाई भन्नुहुन्छ। हुन्छ गुरुदेव भनेर उहाँ चाहिँ बाहिर जानुहुन्छ। त्यहाँ कुटीबाट बाहिर गएर यसरी धुलो ल्याउनको लागि बाहिर जानुहुन्छ र धुलो लिनलाई बाहिर जाने क्रममा उहाँ यसरी धुलोलाई उठाउनको लागि त्यहाँ रजलाई उठाउनको लागि यसरी प्रयास गर्नुहुन्छ। उहाँको हात काम्न थाल्छ, यसरी हात काम्न थाल्छ र उहाँले त्यो अब धुलोलाई देख्नुहुन्न, त्यहाँ उहाँलाई विभिन्न रत्न आभूषणहरू मोती हिरालाई देख्न थाल्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ, अझ त्यस्तै देख्न थाल्नुहुन्छ। त्यसपछि उहाँले चिन्तन गर्नुहुन्छ कि ए वास्तवमा त यो भनेको वर्ज रज भनेको कुनै यो धुलो माटो होइन, यो भनेको त साँच्चीकै यो भनेको त स्वयं भगवान श्रीकृष्णका चरणहरूद्वारा स्पर्श भएको यो दिव्य रत्न हो, यो दिव्य मणि हो, यो दिव्य के हो त, यो दिव्य हिरा मोती हो, यो भनेको त्यस्तो दिव्य हो। श्रीमती राधारानी अनगिनित त्यस्ता सखी गोपीहरूको चरणद्वारा सुशोभित यो त्यस्तो दिव्य रत्न हो र रूप गोस्वामी सनातन गोस्वामीको आँसुहरूद्वारा पूर्ण रूपले परिपूर्ण भएको यो व्रजरज हो। यो भनेको कुनै सामान्य यो धुलो माटो छैन, यो भनेको त दिव्य एकदमै यो भनेको त सबै मणिहरू हुन् भनेर उहाँले चिन्तन गर्नुहुन्छ, उहाँले सोच्नुहुन्छ। त्यसपछि अगाडि बढ्दै जानुहुन्छ। 84 कोष व्रज मण्डलभरि उहाँले त्यही देख्नुहुन्छ, त्यही देख्नुहुन्छ। उहाँ 84 कोष व्रज मण्डलभन्दा बाहिर पुग्नुहुन्छ, त्यहाँबाट माटो ल्याएर आउनुहुन्छ। यता श्री लोकनाथ गोस्वामीले भन्नुहुन्छ कि कहाँ गयो हरायो यो, मैले माटो ल्याएर आऊ भनेर भनेको थिएँ। घन्टौँ पछि श्री नरोत्तम दास ठाकुर त्यहाँ पुग्नुहुन्छ र श्री नरोत्तम दास ठाकुरले माटो ल्याएर आउनुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, श्री लोकनाथ गोस्वामीले सोध्नुहुन्छ, तिमीलाई मैले थोरै माटो ल्याएर आऊ भनेको थिएँ, यत्रो घन्टामा कहाँ गएको थियो, यहाँ माटो पाएनौ भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ कि हे गुरुदेव, मैले त यहाँ कुनै माटो देखेन। उहाँले सुनाउन थाल्नुहुन्छ। त्यही क्रममा उहाँले एउटा वैष्णव भजन लेख्नुहुन्छ, वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम भनेर। सरस्वती आफैले गाउनु हजुर छैन।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare
जय
नरोत्तम दास ठाकुर की।
जय। हरे कृष्ण। यहाँ श्रील नरोत्तम दास ठाकुरले जुन पनि वैष्णव भजनहरू लेख्नुभएको छ, भोलि पर्सि पनि आउँछन् केही वैष्णव भजनहरू। उहाँले कुनै पनि ती वैष्णव भजनहरू कुनै एउटा कोठामा बसेर के लेख्नु पर्यो भनेर रचना गर्नुभएको होइन। उहाँले के गर्नुभएको त साँच्चीकै त्यो अनुभव गरेर आफ्नो अनुभवलाई आफ्नो यो प्रार्थनामा उल्लेख गर्नुभएको। त्यही भएर जब हामीहरू यी वैष्णव भजनहरू हामीहरू गाउँछौँ नि, यसले साँच्चीकै हामीहरूको हृदय साँच्चीकै धेरै हामीहरूलाई त्यो आनन्दको अनुभव हुन्छ र साँच्चीकै भगवान्सँग हामी नजिक भएको अनुभव गर्छौँ। किन त यी भगवान्का शुद्ध भक्तहरूको प्रार्थना हो। हामीहरूले छुट्टै प्रार्थना क्रिएट गर्नुपर्ने आवश्यकता पनि छैन। किन त भन्दाखेरि हामीहरूका अग्रज आचार्यहरूले हामीहरूको लागि सबै ती प्रार्थनाहरू पनि अलरेडी तयार गरिदिनु भएको छ, मात्रै हामीले त्यसलाई दोहोऱ्याइदिए पुग्छ। हो, त्यसै प्रकारले यसरी उहाँले वृन्दावनका हरेक कण कणलाई यसरी दिव्य चिन्तामणि त्यस्ता देख्नुहुन्छ। त्यसरी श्रील लोकनाथ गोस्वामीलाई उहाँले भन्नुहुन्छ कि मैले त माटो पाएन गुरुदेव, यता मैले त माटो खोज्नको लागि यसरी पुरै 84 कोषभन्दा टाढा जानु पर्यो भनेर उहाँले सुनाउनुहुन्छ। र यो सुनाइसकेपछि श्रील नरोत्तम दास हामीहरूको श्रील लोकनाथ गोस्वामी पनि एकदमै खुसी हुन्छन् र एकदमै प्रसन्न भएर श्रील नरोत्तम दास ठाकुरलाई आलिङ्गन गर्नुहुन्छ। त्यस्तो श्रील नरोत्तम दास ठाकुर एकदमै प्यारो हुनुहुन्छ श्रील लोकनाथ गोस्वामीको पनि। अब श्रील जीव गोस्वामी अब श्रील लोकनाथ गोस्वामी कहाँ गइराख्नु भएको छ र यता नरोत्तम दास ठाकुर पनि त्यही हुनुहुन्छ र उहाँलाई एकदमै भित्रबाट एकदमै गाह्रो भइरहेछ, ढुक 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 भइरहेछ मेरो लागि भन्दै हुन् कि भनेर भन्दै भन्नुहुन्छ। र त्यसपछि श्रील जीव गोस्वामी उहाँको अगाडि गएर उहाँलाई प्रणाम गर्नुहुन्छ, उहाँको चरणमा आफ्नो शिर राखेर प्रणाम गर्नुहुन्छ। र त्यसपछि श्रील लोकनाथ गोस्वामी एकदमै अब उहाँलाई एकदमै वृद्ध अवस्थामा हुनुहुन्थ्यो, उहाँ उठ्न सक्ने अवस्थामा हुनुहुन्न थियो, तर पनि उहाँ उठ्ने प्रयास गरेर श्रील जीव गोस्वामीलाई प्रणाम दण्डवत गर्नुहुन्छ। तर जीव गोस्वामीलाई रोक्न खोज्नुहुन्छ, तर उहाँले मान्नुहुन्न। हुन त लोकनाथ गोस्वामी जीव गोस्वामीको आफ्नो पिता समान व्यक्तित्व हुनुहुन्छ, तर पनि उहाँ उठेर उहाँलाई दण्डवत गर्नुहुन्छ। र त्यसपछि उहाँ श्रील जीव गोस्वामीले भन्नुहुन्छ, तपाईँ यस्तो नगर्नुहोस्, तपाईँ त हामीहरूको वरिष्ठ गुरुजन हुनुहुन्छ, तपाईँ त हामीहरूभन्दा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। र यो भन्दाखेरि श्रील लोकनाथ गोस्वामीले भन्नुहुन्छ, म त स्वार्थी छु, म त स्वार्थी छु जीव गोस्वामी, म त स्वार्थी छु। किन त भन्दाखेरि म त एक ठाउँमा बसेर मैले त आफ्नो लागि भजन मात्रै गरेँ, आफ्नो लागि मात्रै गरेँ मैले, तर तिमीले त साँच्चीकै चैतन्य महाप्रभुको जुन मुड थियो, चैतन्य महाप्रभुको जुन इच्छा थियो त्यसलाई पुरा गर्नको लागि तिमीले वृन्दावन धामहरू प्रकटीकरण गर्यौ, तिमीले विभिन्न शास्त्रहरू लेख्यौ, त्यही भएर म तिमीलाई गुरु मान्छु भनेर उहाँले पनि प्रणाम गर्नुहुन्छ। त्यसपछि श्रील जीव गोस्वामीले उहाँलाई भन्नुहुन्छ कि नै तपाईँ नै हामीहरूको गुरु हुनुहुन्छ भनेर भनेको एउटा वैष्णवहरूमा एउटा यो जुन सदाचारको कुरा हुन्छ, एउटा एटिट्युडको कुरा हुन्छ, हामीहरू यहाँबाट बुझ्न सक्छौँ कि आफूभन्दा सिनियर कुनै हामीहरूले वैष्णवहरूलाई जाति बुद्धि गर्नु हुँदैन भनेको यो हो कि कोही वैष्णव उमेरले सानो होला, कोही जातले सानो होला, कोही विभिन्न हामीहरू कसैलाई सानो ठुलो कुनै हिसाबले पनि हामी शारीरिक दृष्टिले मानसिक दृष्टिले हामीले कसैलाई पनि सानो ठुलो भनेर सोच्नु हुँदैन। हरेकसँग हामीहरूको एउटा त्यस्तो सम्मानको भाव हुनुपर्छ, ताकि सबै वैष्णवहरू भनेको को हुनुहुन्छ त अहिले पो उहाँहरू शरीरमा, अहिले पो उहाँहरू विभिन्न जातिमा हुनुहुन्छ, तर वास्तवमा उहाँहरू त को हुनुहुन्छ? उहाँहरू त भगवानको भक्त हुनुहुन्छ, उहाँहरू त भगवानको सेवक हुनुहुन्छ, भगवानको दास हुनुहुन्छ। त्यही भएर हामीले हरेक भक्तहरूलाई हामीले सदैव हामीहरूले प्रयास गर्नुपर्छ कि हामीहरूले उहाँहरूलाई दण्डवत प्रणाम गर्नुपर्छ। तर हामीहरूको वैष्णव सदाचार अनुसार चाहिँ हामीले यो कुराहरू बुझ्नुपर्छ कि कुन भक्तलाई हामीले कतिखेर हामीले दण्डवत प्रणाम गर्नुपर्छ। जस्तो नयाँ आएका भक्तहरू छन् भने उहाँहरूलाई पनि हामीले दण्डवत गर्नुपर्छ, तर हामीले डाइरेक्ट उनीहरूलाई देखिने गरेर हामीहरूले दण्डवत गर्छौँ भने नयाँ नयाँ आएका भर्खर भर्खरका भक्तहरूमा अलिकति अहङ्कार बढ्न सक्छ। त्यही भएर हामीले देखाएर हामीले सुरु सुरुका नयाँ भक्तहरूलाई दण्डवत गर्नु हुँदैन भनेर बताएको छ। जो अलिकति केही उहाँहरू परिपक्व भइसकेका छन् भक्तहरू भक्तिमा, उनीहरूलाई चाहिँ हामीहरूले देख्ने, उहाँहरूसँग चाहिँ हामीहरूले आफ्नो जो पनि आफ्नो साथीहरू जस्तो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भेट हुने बेला हामीले दण्डवत गर्नुपर्छ भनेर बताएको छ। भने जो आफूभन्दा अग्रज हुनुहुन्छ, आफूभन्दा सिनियर हुनुहुन्छ, उनीहरूलाई त हामीले देख्ने बित्तिकै हामीले सिधै हामीले झुकेर जहाँसुकै जुनसुकै ठाउँमा भए पनि हामीले दण्डवत गर्नुपर्छ भनेर बताएको छ। भनेको जो आफूभन्दा नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ हामीहरू मनमा नै पनि हामी दण्डवत गर्न सक्छौँ। जो आफूहरूको साथीहरू हुनुहुन्छ उहाँहरूलाई सिचुएसन अनुसार हामीहरू दण्डवत गर्न सक्छौँ भने जो आफूभन्दा सिनियर हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जस्तोसुकै सिचुएसनमा पनि हामीहरूले उहाँहरूलाई दण्डवत गर्नुपर्छ भन्ने एउटा वैष्णव सदाचार रहेको छ। यो कुरालाई हामीहरूले आफ्नो दैनिक जीवनमा हामीहरूले यो कुरालाई प्र्याक्टिस गर्ने हामीले प्रयास गर्नुपर्छ र यो कुराहरू हामी कुनै दिन यो विषयहरूमा हामीहरू अरू चर्चाहरू गरौँला। अहिले चाहिँ हामीहरू अझ यहाँ नरोत्तम दास ठाकुरको जीवनीमा फर्कौँ र त्यहाँ चाहिँ जीव गोस्वामीले एकाअर्कामा त्यो भइसकेपछि अब जीव गोस्वामीले भन्नुहुन्छ कि चैतन्य महाप्रभुको वास्तवमा उहाँहरूको इच्छा थियो कि वृन्दावन धाममा मात्रै नभएर यो कुरालाई बाहिर पनि पुगाउनु पर्ने उहाँको इच्छा थियो। अब त्यो इच्छा पुरा गर्नको लागि मलाई भक्तहरूको आवश्यकता परिराखेको छ भनेर उहाँले भन्नुहुन्छ। त्यो भन्ने क्रममा अब नरोत्तम दास ठाकुरलाई त एकदमै गाह्रो भइराखेको छ, उहाँलाई एकदमै अब के भन्ने हुन् के भन्ने हुन् भनेर गाह्रो भइरहेछ। त्यतिखेर बिचमा हामीहरूको लोकनाथ गोस्वामी बोल्नुहुन्छ र उहाँ भन्नुहुन्छ कि हेर जीव गोस्वामी, वास्तवमा शास्त्र अनुसार चाहिँ के कुरा हुँदो रहेछ त भन्दाखेरि एउटा प्रामाणिक गुरु पाउन एकदमै गाह्रो रहेछ, एकदमै दुर्लभ, प्रामाणिक गुरुलाई भेट्टाउनको लागि एकदमै दुर्लभ कुरा रहेछ, एकदमै गाह्रो हुने रहेछ। तर प्रामाणिक गुरुलाई भेट्टाउनुभन्दा एकदमै त्योभन्दा पनि दुर्लभ, त्योभन्दा पनि गाह्रो एकदमै प्रामाणिक शिष्यलाई भेट्टाउनु त्योभन्दा पनि झन् गाह्रो हुँदो रहेछ भनेर लोकनाथ गोस्वामीले भन्नुहुन्छ। त्यस्तो एउटा प्रामाणिक शिष्य श्री नरोत्तम दास ठाकुरलाई पाउनु हामीहरूको लागि एकदमै ठुलो सौभाग्यको कुरा हो। उहाँ त्यो प्रामाणिक, उहाँहरू जस्तो प्रामाणिक शिष्य कहीँ खासै कहीँ पनि पाइँदैन, त्यस्तो पाउनु एकदमै ठुलो कुरा हो भनेर भन्नुहुन्छ। त्यो सुन्ने बित्तिकै नरोत्तम दास ठाकुर अलिकति खुसी हुनुहुन्छ कि कहीँ लोकनाथ गोस्वामीले मलाई नै उसलाई यहीँ राख्छ भनेर भन्नुहुन्छ कि भनेर अलिकति खुसी हुन्छन्। त्यतिखेर जीव गोस्वामी भन्नुहुन्छ अब चैतन्य महाप्रभुको यो मिसनलाई अगाडि बढाउनको लागि हामीहरूलाई पनि त्यस्तै प्रामाणिक शिष्यहरूको आवश्यकता छ भनेर जीव गोस्वामीले भन्नुहुन्छ। त्यो भन्ने बित्तिकै त उहाँ चाहिँ एकदमै तडपिन थाल्नुहुन्छ र त्यतिमा अब लोकनाथ गोस्वामी बोल्न थाल्नुहुन्छ। अब उहाँले बोल्न थालिसकेपछि अब उहाँ नरोत्तम दास ठाकुर सोच्नुहुन्छ कि कहीँ न कहीँ मलाई यहीँ बस भन्नुहुन्छ कि भनेर अझ सोच्नुहुन्छ। र त्यसपछि श्रील लोकनाथ गोस्वामीलाई भन्नुको लागि जीव गोस्वामीलाई पनि एकदमै गाह्रो गरेर भन्नुहुन्छ, किन त उहाँ आफै त्यस्तो अवस्थामा हुनुहुन्छ। म त्यसपछि उहाँको सेवा कसले गर्ला के गर्ला, तपाईँले पनि गाह्रो हुन्छ यो त्यो भनेर अलिकति भूमिका बाँधेर जीव गोस्वामीले उहाँलाई भन्नुहुन्छ। र जीव गोस्वामीले त्यसपछि भन्नुहुन्छ कि सिधै भन्नुहुन्छ, खासमा चैतन्य महाप्रभुको यो मिसनलाई अगाडि बढाउनको लागि, उहाँको यो प्रचार गर्नको लागि, उहाँको उद्देश्य पुरा गर्नको लागि मैले एक क्षणमा मैले 12 चोटि मर्नुपर्छ, यो शरीरलाई त्याग गर्नुपर्छ भने पनि म त्यसको लागि तयार छु, कसैले मेरो सेवा गर्नको लागि भनेर चैतन्य महाप्रभुको यो मिसनलाई अगाडि बढाउनको लागि, उहाँको सन्देश, उहाँको उद्देश्य पुरा गर्नको लागि कसैले यहाँ रोक्नुपर्ने आवश्यकता छैन। तपाईँ जे गर्न सक्नुहुन्छ, नरोत्तम दास ठाकुरलाई जसरी प्रयोग गर्न चाहनुहुन्छ, जसरी पठाउन चाहनुहुन्छ, जे जे गर्न चाहनुहुन्छ, चैतन्य महाप्रभुको सेवामा जसरी प्रयोग गर्न चाहनुहुन्छ तपाईँ गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। र उहाँले भनिसकेपछि अब जीव गोस्वामी र सनातन गोस्वामी दुवैलाई हेरेर नरोत्तम दास ठाकुर एकदमै रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। हे गुरुदेव, हे गुरु महाराज, म तपाईँलाई छोडेर कसरी जाउँ, म यहाँ छोडेर, दुइटैलाई भन्नुहुन्छ, तपाईँहरूलाई छोडेर, यो ब्रजमण्डललाई छोडेर म कसरी बाहिर जाउँ भनेर उहाँ एकदमै रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। र त्यो भनिसकेपछि श्रील लोकनाथ गोस्वामीले भन्नुहुन्छ कि वास्तवमा मेरो पनि इच्छा कहिल्यै पनि महाप्रभुलाई छोड्ने मेरो कहिल्यै पनि इच्छा थिएन। सानो छँदा नवद्वीपमा म महाप्रभु र म सँगै थियौँ, मैले वचन दिएको थिएँ, कसम खाएको थिएँ कि महाप्रभुलाई म कहिल्यै पनि छोड्दिनँ भनेर मैले कसम खाएको थिएँ। तर उहाँकै प्रसन्नताको लागि, उहाँकै खुसीको लागि मैले नवद्वीपलाई छोडेर, उहाँलाई छोडेर मैले यहाँ आउनु पर्यो र कहिले मैले फर्केर उहाँको दर्शन गर्न पनि मैले कहिल्यै पनि पाएको थिएन। मैले कसम खाएको थिएँ कि कहिले कसैलाई दीक्षा दिँदैन भनेर उहाँकै खुसीको लागि, उहाँकै प्रसन्नताको लागि मैले तिमीलाई दीक्षा दिएँ। म भनेपछि म वास्तवमा चैतन्य महाप्रभुको प्रसन्नताको लागि, उहाँको खुसीको लागि आज तिमीले यो बलिदान गर्नुपर्छ, यो त्याग तिमीले गर्नुपर्छ भनेर दुइटै मिलेर जीव गोस्वामी र लोकनाथ गोस्वामीले हाम्रो नरोत्तम दास ठाकुरलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। र त्यहाँबाट नरोत्तम दास ठाकुरलाई दुइटैले दिव्य आलिङ्गन गर्नुहुन्छ। त्यसपछि श्रील नरोत्तम दास ठाकुर, श्रीनिवास आचार्य र श्यामानन्द प्रभु अब प्रचार कार्यको लागि, चैतन्य महाप्रभुको उद्देश्य पुरा गर्नको लागि ब्रजमण्डलबाट बाहिर आउने त्यो अब उहाँको त्यस्तो परिस्थिति हुन्छ। अनि बाहिर आउनुभन्दा अगाडि उहाँ वृन्दावनका हरेक आचार्यहरू कहाँ जानुहुन्छ, हरेक आचार्यहरूबाट उहाँ आशीर्वाद लिनुहुन्छ। सबैजनाले उहाँलाई चन्दनै चन्दन लेपन गर्नुहुन्छ, उहाँहरूलाई के गर्नुहुन्छ त उहाँहरूलाई माला लगाइदिनुहुन्छ, उहाँ गोवर्धन परिक्रमा गर्नुहुन्छ। र त्यो गरेर अन्तिममा अझ लोकनाथ गोस्वामीसँग आउनुहुन्छ नरोत्तम दास ठाकुर र उहाँको चरणमा परेर उहाँ रुन थाल्नुहुन्छ, कराउनुहुन्छ र उहाँ चाहिँ एकदमै बेहोस हुनुहुन्छ त्यहीँ श्री नरोत्तम दास ठाकुर। र बेहोस भएपछि श्रील लोकनाथ गोस्वामी पनि त्यहीँ हुनुहुन्थ्यो। एकछिनपछि केही छिनपछि होस आउँछ र होस आइसकेपछि मलाई अब एउटा यो मेरो इच्छा चाहिँ पुरा गरिदिनु गुरुदेव, गुरु महाराज, कि म कुनै समयमा फर्केर फेरि हजुरको सेवा गर्नको लागि, कुनै कुनै समयमा हजुरको दर्शन गर्नको लागि म फेरि वृन्दावन आउँ, मलाई यो मेरो इच्छा चाहिँ पुरा गरिदिनु कि कुनै कुनै समयमा वृन्दावन फर्केर हजुरको सेवा गर्नको लागि आउन सकौँ, मलाई यो आशीर्वाद दिनु भनेर भन्नुहुन्छ। र त्यसपछि श्रील लोकनाथ गोस्वामीलाई उहाँलाई आलिङ्गन गर्दै भन्नुहुन्छ कि हे नरोत्तम, अब तिमी यहाँबाट अगाडि बढिरहेछौ चैतन्य महाप्रभुको उद्देश्य पुरा गर्नको लागि, र तिमी दिमागमा यति पनि सोच कहिल्यै नल्याउनु कि म फर्केर वृन्दावन हेर्छु भन्ने पनि त्यो सोच आफ्नो मनमा यति रत्तीभर पनि सोच नराख्नु। चैतन्य पूर्ण रूपले अब आफ्नो चिन्तन मनन, पूर्ण रूपले आफ्नो ध्यान चैतन्य महाप्रभुको यो उद्देश्यलाई पुरा गर्नमा फोकस गर्नु, फर्केर पनि कहिले म यहाँ हेर्छु भन्ने पनि नसोच्नु भनेर उहाँलाई त्यो भन्नुहुन्छ। अब त्यसपछि त झन् नरोत्तम दास ठाकुरलाई त्यसपछि त एकदमै गाह्रो हुन्छ, असह्य हुन्छ, मेरो बाँच्ने आधार के छ, त्यसपछि म कसरी बाँचुला, म कसरी जिउँला, म कसरी अगाडि बढौँला, मलाई त्यस्तो केही न केही आधार त चाहियो भनेर उहाँको चरणमा परेर रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। त्यसपछि उहाँसँग भन्नुहुन्छ कि मलाई एउटा हजुरको जिउने, मलाई एउटा जीवनमा एउटा जिउने आधार भयो भने मात्रै पनि दिनु, तपाईँको चरण पादुका मलाई दिनु। जसरी भगवान् श्री रामले भरत महाराजलाई आफ्नो चरण पादुका दिनुभएको थियो, त्यसै प्रकारले मलाई आफ्नो जीवनलाई एउटा जिउने आधारको लागि हजुरको चरण पादुका भए पनि दिनु भनेर भन्नुहुन्छ। र त्यहाँबाट उहाँले चरण पादुका, त्यसपछि श्री लोकनाथ गोस्वामीले आफ्नो चरण पादुका श्री नरोत्तम दास ठाकुरलाई दिनुहुन्छ र उहाँले त्यो चरण पादुकामा र आफ्नो गुरुदेवमा केही पनि भिन्नता पाउनुहुन्न र आफ्नो चरण पादुकालाई कहिले आफ्नो शिरमा राखेर खुसी हुँदै हिँड्नुहुन्छ, कहिले आफ्नो हृदयमा राखेर खुसी हुँदै नाच्दै त्यहाँबाट अगाडि बढ्नुहुन्छ। र श्रील जीव गोस्वामीले उहाँहरूलाई मथुरासम्म पुगाउनको लागि श्री हामी तिनजना हाम्रो श्यामानन्द प्रभु र जीव गोस्वामी, हामीहरूको निवास आचार्य र हामीहरूको नरोत्तम दास ठाकुर तिनटैलाई छोड्नको लागि कहाँ पुग्नुहुन्छ त हामीहरूको मथुरासम्म पुग्नुहुन्छ श्रील जीव गोस्वामी पनि। र मथुरामा पुगेर उहाँहरूको सँग विभिन्न श्रील जीव गोस्वामीले आफ्नै हातले लेखेका अनगिनत त्यस्ता रथहरूमा, तीन चारवटा रथहरूमा प्याक गरेर विभिन्न बुकहरू पठाउनुहुन्छ, शास्त्रहरू ग्रन्थहरू पठाउनुहुन्छ, यिनीहरूको वितरण गर्नु, प्रचार प्रसारहरू गर्नु भनेर त्यहाँ रथमा विभिन्न घोडाहरूसँगै रथ पनि पठाउनुहुन्छ र 10जना व्रज भूमिका त्यहाँका व्रजवासीहरूलाई पठाउनुहुन्छ कि ताकि यी ग्रन्थहरूको रक्षा गर्न सकियोस् भनेर ती तिनजनाहरूलाई ल अब यिनीहरूको सुरक्षा प्रदान गर्नु र यिनीहरूको सबै प्रचार कार्यलाई अगाडि बढाउनु भनेर उहाँहरूलाई अगाडि बढाउनुहुन्छ। तिनीहरूमध्ये श्रीनिवास आचार्य सबैभन्दा सिनियर हुनुहुन्थ्यो र श्रीनिवास आचार्यलाई तिनीहरूमध्येको एउटा प्रमुख बनाउनुहुन्छ र तिनीहरूलाई त्यसपछि मथुरामा पुगेर जीव गोस्वामीले सबैलाई आलिङ्गन गर्नुहुन्छ। उहाँहरूलाई भन्नुहुन्छ कि मलाई माफ गरिदिनु होला, म यो मेरो आदेश होइन कि यो स्वयं चैतन्य महाप्रभुको आदेश हो, उहाँकै प्रसन्नताको लागि तपाईँहरूलाई मैले तपाईँको गुरु महाराजबाट, हामीहरूबाट र व्रज भूमिबाट, वृन्दावनबाट बाहिर जाने आदेश दिँदैछु। तपाईँहरूलाई साँच्चीकै पनि नराम्रो लागिराखेको होला, मलाई माफ गरिदिनु, तर यो स्वयं चैतन्य महाप्रभुको आदेश हो भनेर त्यहाँबाट उनीहरूसँग उहाँहरूलाई माफी मागेर उहाँहरूसँग बिदा माग्नुहुन्छ। त्यसपछि उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यसपछि रथमा बसेर उहाँहरू अगाडि बढ्दै जाँदा बढ्दै जाँदा चाहिँ अब उहाँहरूको प्रचार कार्यको लागि विभिन्न अगाडि पुग्नुपर्ने हुन्छ। केही समय हिँडिसकेपछि उहाँको रात पर्छ एउटा ठाउँमा, त्यहाँ विष्णुपुरी भन्ने एउटा ठाउँ हुन्छ बिचमा, त्यहाँ खेचडी ग्राम पुग्नुभन्दा अगाडि नै विष्णुपुरी भन्ने, बङ्गाल पुग्नुभन्दा अगाडि नै त्यहाँ विष्णुपुरी भन्ने एउटा ठाउँ हुन्छ। र त्यहाँ उहाँहरू त्यहाँ विश्राम गर्नुहुन्छ, राति विश्राम गर्नुहुन्छ। र विश्राम गर्ने क्रममा उहाँहरू सबै त्यो जति पनि शास्त्रहरू ग्रन्थहरू थियो त्यसको सबै संरक्षण गरिराख्नु भएको छ। त्यो राति चाहिँ सुत्नुहुन्छ। सुत्दाखेरि राति श्रीनिवास आचार्यले एक्कासी निद्रा खुल्छ। निद्रा खुल्ने बित्तिकै म शास्त्रहरू कहाँ गयो, ग्रन्थ कहाँ गयो भनेर उहाँहरू उहाँ चिच्याउन थाल्नुहुन्छ। श्यामानन्द प्रभु के भयो के भयो भनेर भन्नुहुन्छ। यहाँ ग्रन्थ नै छैन, हाम्रो ग्रन्थहरू चोरी भयो भनेर उहाँ भन्नुहुन्छ। ती ग्रन्थहरू भनेको अहिले जस्तो प्रिन्ट गर्ने यो त्यो पनि थिएन। ती ग्रन्थ भनेको साँच्चीकै जीव गोस्वामीले हातले लेख्नुभएका त्यस्ता अनगिनत ग्रन्थहरू थिए। त्यो कुनै अर्को ठाउँमा अब दोस्रो पाउला भन्ने त्यो ऊ पनि थिएन। त्यस्ता ग्रन्थहरू त्यो अब त्यहाँ छैनन्। त्यसपछि नरोत्तम दास ठाकुर पनि उठ्नुहुन्छ, के भयो के भयो भन्नुहुन्छ। हामीहरूको जस्तो सुताइ उहाँको थिएन। सुत्ने बेलामा पनि पूर्ण रूपले चिन्तन, त्यही उहाँको जुन सेवा थियो त्यही सेवाको पूर्ण चिन्तन थियो। कसरी चैतन्य महाप्रभुको यो उद्देश्यलाई पुरा गर्न सकौँ भन्ने त्यही उहाँको चिन्तन थियो। त्यही उहाँको हरेक सुत्ने बेलामा पनि थियो। उठ्ने बित्तिकै पूर्ण रूपले कहाँ गयो भनेर त्यहीँ ध्यान जान्छ र त्यहाँ भेट्टाउनुहुन्न, यताउता अलिअलि खोज्ने प्रयास गर्नुहुन्न र कहीँ पनि भेट्टाउनुहुन्न। त्यसपछि श्रीनिवास आचार्यले भारी मन बनाएर भन्नुहुन्छ कि यो कारणले हामीले चैतन्य महाप्रभुको यो उद्देश्यलाई पुरा गर्नबाट रोकिनुहुन्न, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् र यो मेरो जिम्मा हो कि यो शास्त्रहरूको यो ग्रन्थहरूको रक्षा गर्नु, यसको खोजी कार्य गर्नु यो मेरो उद्देश्य हो, यो मेरो नेतृत्वमा पठाउनु भएको थियो, त्यही भएर यो गल्ती पनि मेरै हो, त्यही भएर यो जसरी भए पनि यिनीहरूलाई म खोज्छु, तपाईँहरू चाहिँ यो प्रचार कार्यलाई अगाडि बढाउनुको लागि अगाडि बढ्नुहोस् भनेर भन्नुहुन्छ। र श्री नरोत्तम दास ठाकुरले भन्नुहुन्छ कि हामीहरूले व्रजभूमिलाई छोड्यौँ, आफ्नो गुरु महाराजहरूलाई छोड्यौँ र अहिले तपाईँलाई पनि हामीहरू छोड्न चाहन्नौँ र त्यसमा पनि तपाईँको यस्तो हालतमा छोडेर तपाईँलाई यहाँ हामीहरू छोड्न सक्दैनौँ, सँगै गरौँ, जे जस्तो परिस्थिति भयो भने पनि।
सँगै मिलेर खोजौँ, त्यसपछि अगाडि बढाउँला नि भनेर भन्नुहुन्छ। त्यसपछि श्रीनिवास आचार्यले पनि आँखाभरि आँसु भरेर भन्नुहुन्छ कि यो मेरो कुरा होइन, यो चैतन्य महाप्रभु भन्दै हुनुहुन्छ कि तपाईँहरू साँच्चीकै उहाँहरूको यो उद्देश्य पुरा गर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो भनेको यो मान्नुपर्छ। तपाईँ दुईजना अगाडि बढ्नुहोस् प्रचार कार्यको लागि र म चाहिँ यी शास्त्रहरूलाई खोज्छु। र उहाँले भन्नुहुन्छ कि शास्त्रहरू भनेको त्यस्ता सामान्य शास्त्रहरू होइनन् कि उहाँहरू कसैले चोरेको भए पनि उहाँहरूले के भन्ने सोचेर कि यिनीहरू कुनै हिरा मोतीकै रत्नहरू होला भनेर कसैले चोरी गर्यो होला। तर जब उहाँहरू खोलेर हेर्नुहुन्छ, खोलेर हेरेपछि जब यो शास्त्रहरू भनेको त्यो सामान्य शास्त्रहरू छैन, श्रील जीव गोस्वामी हामीहरूको गुरुदेवले प्रत्येक क्षण मेडिटेट गरेर लेखेको शास्त्र छ र कसै व्यक्तिले खोलेर एकचोटि दर्शन गर्ने बित्तिकै ऊ सिधै कृष्ण भक्त बन्छ। त्यही भएर यसलाई त्यो जसले पनि यसलाई भेट्टाउँछ फर्काएर ल्याइहाल्छ, र त्यसको लागि कति समय लाग्छ भन्ने चाहिँ थाहा छैन। त्यही भएर तपाईँहरू अहिले चाहिँ अगाडि बढ्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। र वास्तवमा जो पनि ग्रन्थहरू छन् ती सामान्य छैनन्। हामीहरूको श्रील प्रभुपादजीले लेख्नुभएका ती ग्रन्थहरू सामान्य ग्रन्थहरू होइनन्। त्यही भएर हामीले बुक डिस्ट्रिब्युसन गर्न जाँदा कमसेकम कसैले किनेन लिएन भने पनि हामीले उनीहरूलाई देखाउनुपर्छ, एकचोटि भए पनि उनीहरूको हातलाई स्पर्श गराउनुपर्छ ताकि उनीहरूले केही न केही स्वीकृतिलाई प्राप्त गरून् र अहिले नभए पनि कुनै कुनै जीवनको कुनै न कुनै परिस्थितिमा गएर उनीहरूमा त्यो स्वीकृतिको कारणले गर्दाखेरि कुनै भक्तको माध्यमबाट उहाँहरूले त्यो बुकलाई पढ्ने अवसर पाउँछन्, उनीहरू भक्त बन्ने अवसर पाउँछन्। त्यही भएर हामीहरूले पनि यो कुरा बुझ्न एकदमै जरुरी छ। श्रील प्रभुपादले राति नसुती नसुती चिन्तन त्यो बुढो उमेरमा आफ्नो सबै भक्ति साधनालाई त्यहाँ अर्पित गर्नुभएको छ। त्यही भएर यो ग्रन्थहरूलाई हामीले त्यो भावका साथ जब अध्ययन गर्छौँ त्यसपछि हामीले साँच्चीकै हृदयमा त्यो विज्ञान प्रकाशित हुन थाल्छ र त्यसपछि प्रचार कार्यको लागि अगाडि बढ्दै जानुहुन्छ र बढ्दै अब त्यसपछि श्री नरोत्तम दास ठाकुर र श्यामानन्द प्रभु अगाडि बढ्नुहुन्छ। त्यसपछि उहाँ प्रचारको लागि उहाँहरूको क्षेत्र छुट्टिएको हुन्छ कि फेरि खेचुडी ग्राम उहाँको प्रचारको लागि छुट्टिएको हुन्छ भने त श्यामानन्द प्रभुको लागि ओडिसा क्षेत्र छुट्याएको हुन्छ भने हाम्रो नरोत्तम दास ठाकुरको लागि खेचुडी ग्राम छुट्टिएको हुन्छ। त्यसपछि अब वर्षौँ पहिला एउटा सानो बालक त्यो खेचुडी ग्रामको राजकुमार त्यहाँ गाउँलाई छोडेर त्यहाँबाट भागेर वृन्दावन जानुभएको थियो सानो बालक। आज त्यो सानो बालक छैनन्, आज उहाँ चाहिँ पुरा सबै संसारभरि त्यो सबै राज्यभरि एकदमै चर्चित एकदम गौडीय वैष्णव महान गौडीय वैष्णव आचार्यको रूपमा त्यहाँ प्रवेश गर्दै हुनुहुन्छ। अब हामीहरू भोलि श्रवण गर्नेछौँ कि उहाँको त्यो आफ्नो राज्यमा उहाँको कसरी भव्यताका साथ उहाँलाई पुनः स्वागत हुन्छ। उहाँहरूको आमा बुवाको त एउटा मात्रै प्राणधन, एउटा मात्रै सन्तान हुनुहुन्थ्यो। त्यसपछि आफ्नो सन्तान गुमाएपछि उहाँहरूको अवस्था के हुन्छ, त्यसपछि पुनः आफ्नो पुत्र फर्केर आउँदाखेरि उहाँहरू के सोच्नुहुन्छ, उहाँहरूको उल्लासमय तरिकाले उहाँहरूले उहाँहरूको स्वागत गर्नुहुन्छ। त्यसपछि उहाँको जुन राज्य थियो त्यो राज्यको उत्तराधिकार कसरी कसले चलाउँछ र कसरी अगाडि बढ्छ। त्यसपछि हुन त नरोत्तम दास ठाकुर एउटा शूद्र परिवारमा जन्मिनु भएको थियो, त्यही भएर कति ब्राह्मणहरूले उहाँमाथि विभिन्न षड्यन्त्र गर्नुहुन्छ, अर्थोडक्स ब्राह्मणहरूले उहाँमाथि षड्यन्त्र गर्नुहुन्छ र कति ठुल्ठुला महानतम ब्राह्मणहरू पनि पछि उहाँबाट दीक्षा लिनुहुन्छ र कति ठुल्ठुला राजाहरू उहाँबाट दीक्षा लिनुहुन्छ र उहाँले विभिन्न प्रचार कार्यहरू आफ्नो खेचुडी ग्रामबाट बङ्गाल क्षेत्रमा कसरी अगाडि बढाउनुहुन्छ र उहाँले कति सङ्घर्ष गर्नुहुन्छ, यो कुरा चाहिँ हामीहरू अब भोलि श्रवण गर्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री नरोत्तम दास ठाकुर की जय, श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद।